फेरि अर्को त्रुटि गरेको छ। सम्माननीय प्रधानमन्त्रीजीले सीमाको विषयमा बोलेर गल्ती गर्नुभयो र अर्थमन्त्रीजी जसलाई हामीले बढी विश्वास गरेका थियौँ, सम्माननीय प्रधानमन्त्रीजीको पनि एउटा साँचो सल्लाहकारको रूपमा काम गर्ने मान्छे हुनुहुन्छ उहाँ भन्ने ठानेका थियौँ, उहाँबाट पनि विधि मिच्ने काम भइसकेपछि हामी को प्रति आशा गर्ने हो? यो मुलुकले कोसँग आशा गर्ने हो? कसको अनुहार हेरेर हामी यो मुलुक राम्रोसँग अगाडि बढ्छ भनेर आशा गर्ने हो, विश्वास गर्ने हो भन्ने एउटा गम्भीर प्रश्न उहाँले खडा गर्नुभएको छ। त्यसैले फेरि पनि म सचेत के गराउन चाहन्छु भने संसदको अधिकारलाई पटक पटक छिन्ने काम सरकारको तर्फबाट नहोस् भन्ने कुरा मैले मिडिया मार्फत राख्न चाहन्छु।
भनेको जुन अर्थ सम्बन्धी विधेयक बन्यो, कर हेरफेर गर्ने, त्यो विधेयक अन्तिम रूप दिएर मन्त्रालयले संसदमा पठायो, फेरि त्यहाँबाट झिकेर फेरि संशोधन गरेर फेरि रिअपलोड गर्यो भन्नु खोज्नुभयो।
हो, उहाँहरूले आफ्नो पोर्टलमा पहिला एउटा विधेयक अपलोड गरिसक्नु भएको थियो, जुन विधेयक उहाँहरूले संसदमा दर्ता गरिसकेपछि अपलोड गर्नुभएको हो। तर जुन संसदमा दर्ता भएको विधेयक छ त्यो विधेयक हामीसँग छ, प्रत्येक संसदलाई दिइएको छ। तर अहिले उहाँहरूले जुन अपलोड गर्नुभएको छ त्यो कुरा मिल्दैन।
त्यो जस्तो उहाँले जे गर्नुभयो त्यो व्यवस्था यहाँभन्दा पहिला थियो कि त्यो उहाँहरूले नयाँ प्र्याक्टिस गर्नुभयो, त्यो विधि सम्मत भएन?
यो त बिल्कुल नयाँ मात्र होइन, बिल्कुल यो त विधिशास्त्रका हिसाबले पनि, नीतिका हिसाबले पनि कुनै हिसाबले नमिल्ने काम गर्नुभयो। यही कुरा नै हामीले भन्न खोजेको हो। किनभने पार्लियामेन्ट पुगिसकेको बिल कि त पार्लियामेन्ट आफैले करेक्सन गर्छ कि त पार्लियामेन्टले सरकारलाई करेक्सन गरेर ल्या भन्दा फिर्ता पठाउँछ।
अर्थमन्त्री त आफै विज्ञ हुनुहुन्छ त, उहाँ त विश्वविज्ञ अर्थशास्त्री, उहाँबाट त्रुटि भयो।
होइन, विज्ञ छु भनेर विधि मिच्न पाइएन नि। ल उहाँले ल ठिकै छ, कतिपय कुरा पठाइसकेपछि गल्ती भएछ भन्ने ठान्नुभयो अरे, त्यो कुरा त उहाँले आफ्नो दलका साथीहरू जो बहुमत हुनुहुन्छ संसदमा, बहुमतले त्यसलाई सच्याउन सक्छ, उहाँहरू मार्फत सच्याए हुन्थ्यो नि त। प्रतिपक्षीहरूसँग पनि त उहाँहरू सहकार्य गरेर जान सक्नुहुन्छ, त्यो त केही बिग्रिया थिएन। तर उहाँहरू आफै अपलोड गर्ने, फेरि आफै सच्याउने, फेरि अर्को डकुमेन्ट, यो कुरा संसदमा पुगिसकेको पुँजीलाई यो गर्ने कुरा विधिका हिसाबले धेरै ठुलो गल्ती हो। फेरि पनि म दोहोऱ्याउँछु, सरकारले एकपछि अर्को गल्ती गरिरहेको छ। मैले यति भन्दैछु कि सरकारले विश्वसनीयता गुमाउँदैछ। कसलाई हेरेर, कसलाई हेरेर हामीले आशा गर्ने हो, विश्वास गर्ने हो कि विधि मिच्दैन यो सरकारले, कानुनसम्मत ढङ्गले सरकार चल्छ, अगाडि बढ्छ भन्ने कुरा हामीले कसलाई हेरेर गर्ने हो त नि? प्रधानमन्त्रीज्यू पनि चिप्ली राख्ने, अर्थमन्त्री पनि चिप्ली राख्ने स्थिति भयो भने संसदभित्र के अरे सरकारभित्र जुन अनुहार हेरेर नेपाली जनताले विश्वास गरेका छन् ती अनुहारले नै अब विधि मान्दिनँ भन्दाखेरि भोलि जनताले कसलाई हेरेर विश्वास गर्छ?
जस्तो प्रधानमन्त्रीको एउटा अभिव्यक्तिले जुन तपाईँहरूले संसदमा चर्को विरोध गरिरहनु भएको छ प्रतिपक्षी दलहरूले, यसैको विषयमा मैले एउटा जोड्न खोजेँ। जस्तो यहाँहरूले जुन किसिमले विरोध गरिरहनु भएको छ, विरोध गर्नुको कारण नेपालले भारतको सीमा मिचेको छैन भन्ने हो कि प्रधानमन्त्रीले चाहिँ गलत बोल्नुभयो भन्ने?
यो दुइटै कुरा हो। पहिलो कुरा, आजका सम्मका कुनै पनि तथ्यले, कुनै पनि छिमेकी मुलुकले आजसम्म नेपालले हाम्रो भूमि मिच्यो भनेर भनेको छैन। अहिलेसम्म हामीले भनेको सुनेका छैनौँ।
तर कतिपय समाचार माध्यममा, इन्डियामा मात्रै होइन, इन्डियामा त पटक पटक आइरहेकै कुरा हो, नेपाली समाचार माध्यमहरूमा पनि 10 गजा क्षेत्रमा नेपालको जग्गा भारतले, भारतको जग्गा नेपालले भोगचलन गरिरहेका, खेतीपाती गरिरहेका कुराहरू त सुनिँदै आएका हुन् नि।
तिनी त त्यो त फरक कुरा हो। तपाईँ जमिन कब्जा हुनु, जमिन मिचिनु र जमिनमा होल्डिङ हुनु, क्रस बोर्डर होल्डिङ हुने कुरा फरक कुरा हो। त्यसैले यो कुरालाई आज घालमेल बनाउन खोजिएको छ नि। 10 गजा मिचियो भने 10 गजा क्षेत्रमा कुनै अतिक्रमण गर्यो कसैले, त्यो व्यक्तिले अतिक्रमण गरे, उताका नागरिक हुन् कि यताका नागरिक हुन्, त्यो 10 गजा क्षेत्र भनेको यस्तो नो म्यान्स लाइन भनिन्छ, त्यो जहाँ मान्छे कोही आफू उपस्थित हुन नपाउने ठाउँ हो, त्यो हुनु हुँदैन। त्यो कुरा पनि केही ठाउँमा भएका छन् भन्ने कुरा हो। अर्को नदीको धार परिवर्तन भयो बेला बेलामा, हिजो नदी यता बगेको थियो, आज नदी उता बग्यो, त्यो कारणले यताको जमिन उता भयो, उताको जमिन उता भयो। त्यो त नियमित रूपमा सीमा सम्बन्धी जाँच गर्ने दुइटै राष्ट्रको टोली हुन्छ होइन, त्यहाँ छलफल हुन्छ, त्यो निश्चित एउटा प्रक्रियाबाट त्यसलाई एड्रेस गर्ने कुरा निरन्तर रूपमा चल्दै आएको छ नि त। त्यो त सीमा जाँच सम्बन्धी, सीमाको मूल्याङ्कन सम्बन्धी होइन, सीमा सम्बन्धी विवादहरूलाई हल गर्ने लगायतका कुराहरू, क्रस बोर्डर अकुपेसन बाली नाली लगाउने हिसाबले भएका ठाउँहरू भनेको त्यो एउटा फरक कुरा हो क्या त्यो। तर कालापानीमा आएर भारतीय सेनाले अड्डा जमाएर बस्ने कुरा त फरक कुरा हो नि। त्यसैले हामीले भन्दै गरेको कुरा इन्डियाले हाम्रो जमिन मिच्यो भनेको त कालापानीमा के अरे आर्मी ल्याएर राखेको छ, इन्डियन सेक्युरिटी ल्याएर राखेको छ। त्यसपछि कालापानी लिपुलेख लिम्पियाधुरा भनेको नेपालको आधिकारिक सीमा मिचिएका छन्, सुस्तामा नेपाली भूमि मिचिएको छ, ठाउँ ठाउँमा भूमि मिचिएको छ, अतिक्रमण भएको छ भन्नु र क्रस बोर्डर होल्डिङ नेपाली जनता अथवा इन्डियन जनताहरूको बिचमा कतिपय ठाउँमा होल्डिङ भएको छ भन्ने फरक कुरा हो। यसलाई आज घालमेल बनाउने जो कोसिस गरिएको छ नि, प्रधानमन्त्रीका अभिव्यक्तिलाई बचाउ गर्नका निम्ति जुन कुरा गर्न खोजिएको छ यो कदापि रूपमा यो कुरा मिल्दैन।
जस्तो तपाईँ
यसले हाम्रो राष्ट्रिय स्वाभिमानलाई कमजोर बनाउँछ। राष्ट्रिय हाम्रो भौगोलिक अखण्डतामाथि हामी आफैले कुनै न कुनै ढङ्गले गल्ती गरिरहेका छौँ। त्यसको विषयमा कि भोलि कुनै पनि वार्ताको टेबलमा बस्दा आजसम्म इन्डियाले ल तिमीहरूले हाम्रो जमिन कब्जा गरिदियो भनेर त भनेको थिएन होइन। नेपालले हामीले मात्रै भनिरहेका थियौँ कि हाम्रो सिमाना पश्चिमको लिपुलेख कालापानी लिम्पियाधुरा मिचियो भन्दै आएका थियौँ नि त। तर भोलिका दिनमा हजुर
जस्तो तपाईँहरूले देशको स्वाधीनतामाथि आँच पुग्यो भनिराख्दाखेरि यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी जुन रुलिङ पार्टी हुनुहुन्छ उहाँका सभापति नै भारतको भ्रमणमा हुनुहुन्छ। उहाँको भव्य स्वागत भारतले गरेको हामीले विभिन्न समाचार माध्यमहरूमा देखिरहेका छौँ। जनताहरूले टिप्पणी गरिरहेका छन्। यहाँभन्दा पहिला गएका देशका प्रमुखहरूमध्ये पनि उत्कृष्ट सम्मान उहाँले पाइराख्नु भएको छ भनेर डिप्लोमेटिक रूपमा योलाई कसरी लिनु भएको छ? उहाँको स्वागतलाई केही अलिकति जुन
भाइ यता, भाइ यतातिर यसो हेर्नुहोस्।
ए
स्वागतले गर्दाखेरि सकारात्मक प्रभाव नै पर्ला कि भन्ने लाग्दैन?
होइन, यस्तो यो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति भारत भ्रमण जानुभयो, भारतीय जनता पार्टी रुलिङ पार्टीले बोलायो, यहाँको रुलिङ पार्टीको सभापति त्यहाँको रुलिङ पार्टीको अध्यक्षजीले सभापतिजीले बोलाएर जानुभएको छ। त्यो भ्रमण राम्रो होस्, फलदायक होस् र त्यसले दुईटा देशहरूको बिचको आपसी सम्बन्ध राम्रो बनोस्, त्यसको निम्ति त हामी शुभकामनै भन्न चाहन्छौँ। त्यो त राम्रो कुरा हो। तर यो कुरा सत्य कुरा होइन कि अब यहाँ एक थरी आशंकाहरू पनि छन्। यसै बेला प्रधानमन्त्रीले अघिल्लो दिन पार्लियामेन्टमा उभिएर विवादास्पद अभिव्यक्ति दिने, भोलिपल्ट पार्टीको सभापति इन्डिया भ्रमणमा जाने र उहाँले पुराना सबै कुराहरूलाई बिर्सिएर नयाँ आधारमा हामीले दुईटा देशको बिचको सम्बन्धलाई अगाडि बढाउँछौँ भनेर भन्दै गर्दा यदि कतै न कतै त्यसलाई एउटा वाम के अरे वेलकमको वातावरण यतैबाट बनाउन यदि नियतवश खोजिएको हो भने यो झन् गम्भीर कुरा हो, यो झन् गम्भीर कुरा हो। त्यसैले यो राष्ट्रियताका मामलामा, मुलुकको मामलामा यो धेरै नै गम्भीर कुरा हो। त्यसको दीर्घकालीन रूपमा के प्रभाव होला भन्ने कुरा त हेर्दै जाउँला। यदि उहाँहरूले त्यसरी नै सोच्नु भएको हो र यी अभिव्यक्तिहरू आएका हुन् भने त्यो शङ्काको सुविधा आज सबैलाई छ, उहाँहरूले त्यो सुविधा छोड्नु भएको छ क्या, त्यो शङ्काको सुविधा छोड्नु भएको छ। तर हामी आज यति मात्रै भन्छौँ कि प्राइम मिनिस्टर चिप्लिनु भयो र उहाँले जे अभिव्यक्ति दिनुभएको छ हामीले पनि मिच्या छौँ भनेर त्यो पनि संसदको रोस्टममा गएर आजसम्म कुनै पनि के अरे औपचारिक फोरममा यो देशमा छलफलै नभएको कुरा, कुनै औपचारिक छलफलमा सहभागी हुँदा छिमेकीहरूले पनि नभनेको कुरा उहाँले जसरी भन्नुभएको छ त्यसले छिमेकीलाई हामीले राख्दै गएको दावा कमजोर हुने, छिमेकीलाई बार्गेनिङ पावर बढाउने र हामी कमजोर हुने स्थिति उहाँले सिर्जना गर्नुभएको छ। त्यसैले हामीले भनेको उहाँलाई यो तपाईँले गल्ती गर्नुभयो, त्यसका निम्ति तपाईँ संसदमै आउनुपर्छ। जुन रोस्टमबाट तपाईँले गलत कुरा बोल्नुभएको छ त्यही रोस्टमबाट देशका नाममा माफी मागेर मैले फिर्ता लिएँ भन्नुपर्छ भनेर।
त्यो कुरा त।